प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, जब नेकपा एमाले र नेपाली कङ्ग्रेसले यो निर्णय लिइसके भने तपाईँ अल्पमतमा मात्रै होइन, घोर अल्पमतमा परिसक्नु भएको छ। हामी अल्पमतलाई पनि सम्मान गर्छौँ, तर यति बेला यो हाम्रो संविधानले बहुमतको सरकार अल्पमतको विपक्ष भन्छ। सभामुख महोदय, संविधानको सर्वोच्चतालाई स्वीकार गरेको छ, सार्वभौम संसदको भूमिकालाई स्वीकार गरेको छ। त्यसकारण दुई पार्टीका निर्णयले संसदको आसनहरू बदलिसकेको छ। त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ, यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यसकारणले म हाम्रो दलको तर्फबाट, हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ। त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। त्यसपछि हामीले देख्यौँ उहाँले पहिलोपटक विश्वासको मत लिँदा 168 मत प्राप्त, 268 मत प्राप्त गर्नुभयो, त्यसपछि 172 मत प्राप्त गर्नुभयो, त्यसपछि दुई पटक 157 मत प्राप्त गर्नुभयो। अब उहाँले विश्वासको मत लिँदा कति मत प्राप्त हुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू उतै बस्नुभएको छ, उहाँहरूको इच्छा हो, उहाँहरूको पार्टीको निर्णय हो, त्यसमा हामीलाई केही भन्नु छैन। तर प्रधानमन्त्रीजीले पाल पारिसकेको डुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ? एकपल्ट सोच्नुहोला तपाईँहरूले पनि भनेर म भन्न चाहन्छु। तपाईँहरूले अरूलाई जुन ढङ्गले प्रश्न उठाइरहनु भएको छ पदको गरिमाको, त्यस हिसाबले तपाईँले पनि सोच्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
संविधानका यी प्रावधानहरू हाम्रा अभ्यासहरूलाई पनि तोडमोड गरेर आज पनि बालुवाटारबाट दिन लम्ब्याइ लम्ब्याई जसरी मुलुकलाई अस्थिरतातर्फ, स्थिर सरकार नबन्ने वातावरण बनाउनतर्फ जे प्रयत्नहरू हुन खोजिँदैछ, यसप्रति गम्भीरताका साथ ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तिममा सम्मान्य सभामुख महोदय, अन्तिममा यो फ्लोर टेस्ट गर्न पर्छ र सम्मान्य सभामुख महोदय, फ्लोर टेस्ट भएको छैन र सरकार पक्षमा कति प्रमुख प्रतिपक्षमा सरकारभन्दा यता प्रतिपक्षमा कति फ्लोर टेस्ट यही होइन र यो कुरा बुझेर राजनीति इमानबाट निर्देशित हुन्छ भन्ने कुरा देखाउनका लागि पनि सम्मान्य प्रधानमन्त्रीज्यूले लामो समय नलिकन मार्ग प्रशस्त गर्नु उपयुक्त हुन्छ।
भर्खरै देशव्यापी रूपमा आएको बाढीले पहिरोले सडक अवरुद्ध त गरेकै छ, सदन पनि सरकारले पहिरो जस्तै भनेर अवरुद्ध गरिदियो। यसलाई छिटोभन्दा छिटो पन्साउने काम, देशव्यापी रूपमा बाढीबाट पहिरो पन्साउने काम सडकमा गरे झैँ सदनमा पनि सडकलाई सरकारलाई पन्साउने काम गर्नु पर्यो, नभए बाटो छेके जस्तो भएको छ। सभामुख महोदय, ओखलढुङ्गाको पहिरे खोलामा विगत 2 वर्षदेखि हामीले पुल निर्माण गर्न भनेर प्रदेशलाई टेन्डर गर्ने अधिकार दियौँ। टेन्डर भयो, पछि रद्द भयो। मान्छेहरूले पहिरे खोलामा पुल नभएर आवत जावतको समस्या परेको छ। हाम्रो फोटो राखेर रिपसम्म लेख्ने काम भएको छ। यथाशीघ्र त्यसलाई टेन्डर गरेर पहिरे खोलामा पुल निर्माण गरियोस्। त्यसै गरी भण्डारे खोलामा पुल यसैचोटि निर्माण गरियोस् र अहिले जिल्लाका बाटाहरू सडक रोपाइँ गर्ने खेत मैदान जस्तो भएका छन्, बाउसे बसे जस्तो, त्यहाँ छिटोभन्दा छिटो मान्छे हिँड्ने बाटोहरू निर्माण गरियोस्। धन्यवाद।
लोकतन्त्रको सौन्दर्य के हो भन्दाखेरि त्यसको एउटा नैतिक पक्ष हुन्छ, एउटा संवैधानिक पक्ष पनि हुन्छ, तर नैतिक कुराहरू संविधानमा लेखिएको हुँदैन। अहिलेको नैतिक तकाजा के हो भन्दाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुहोस्, यद्यपि उहाँलाई संविधानले समय दिएको छ, विश्वासको मत दिन्छु भन्ने अधिकार दिएको छ, तर नैतिक पक्ष त्यो होइन। अत्यधिक रूपले उहाँले बहुमत गुमाइसकेपछि राजीनामा गर्नु उपयुक्त हुन्छ। किन भन्दाखेरि लोकतन्त्र संविधान र कानुन अनुसार मात्रै चल्दैन। फेरि उहाँले त कानुनै उल्लङ्घन गर्नुभएको छ। गएको जनवरीमा भारत भ्रमण गरेर आएर सन्धि गरेर आउनुभयो। नेपालको सन्धि ऐन अनुसार एक महिनाभित्र त्यो सन्धि संसदमा ल्याउनु पर्ने, अहिलेसम्म ल्याउनु भएको छैन। यसरी संविधानको उल्लङ्घन गर्नुभएको छ। अहिले आएर चाहिँ अब अल्पमतमा परिसकेपछि पनि 2मा जान्छ कि 3मा जान्छ, त्यो राष्ट्रपतिज्यूको चिन्ताको विषय हो। उहाँको काम भनेको बहुमत नभइसकेपछि तत्काल राजीनामा गरेर बाटो फुकाउने हो। धन्यवाद।
सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि। सभामुख महोदय, आज देशमा यो तहको चाहिँ परिस्थिति बनिरहेको बेला सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ, संविधानमा प्वाल खोज्दै हुनुहुन्छ र अर्को चाहिँ यो सरकारलाई फेरि अस्थिरतातर्फ, व्यथितितर्फ, विभाजनतर्फ लैजान सकिन्छ कि भनेर प्रयत्न गर्दै हुनुहुन्छ र यही सदनमा पनि अनेकन तर्क वितर्कहरू गर्ने कोसिस गरिँदैछ। देशमा उत्पन्न भएको समस्या समाधान गर्नको लागि लोकतान्त्रिक शासन प्रणालीमा सभामुख महोदय, सरकार अल्पमतमा परिसकेपछि, सरकारले बहुमत गुमाएपछि कुनै धारा उपधारा खोज्नुपर्ने कुनै कारण छैन र त्यो भनेको चाहिँ नैतिक रूपले सरकार लोकतान्त्रिक प्रणालीमा बहुमत गुमाएपछि एक मिनेट होइन सभामुख महोदय, सेकेन्ड पनि बस्ने कुरा नैतिक आधार रहँदैन। त्यसकारणले यो देशमा आइपरेको विपदको बेलामा, देशमा आइपरेको सङ्कटको बेलामा, जनताले खोजेको विकास र समृद्धिको अपेक्षालाई पुरा गर्ने दिशामा अगाडि बढ्ने समयमा, यो देश विपत्ति परेको बेलामा तत्काल नयाँ सरकार बनाएर यो समस्या समाधान गर्ने प्रक्रियामा अगाडि बढ्नको लागि सहजता प्रदान गर्नु राम्रो हुन्छ। अल्पमतमा पर्नुभएका प्रधानमन्त्रीज्यूले तत्काल राजीनामा गरेर 2/3 समर्थन प्राप्त भइसकेको स्थितिमा रहेको सरकार गठन गर्ने प्रक्रियालाई सहज तुल्याएर मार्ग प्रशस्त गर्नको लागि यो आकस्मिक समय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।